यो कोठामा कतिवटा टेबल छन्?
10वटा छन् हजुर।
अनि कतिवटा मेच छन्?
8वटा मात्रै छन्।
ए, कक्षामा 10 जना विद्यार्थीहरू छन्, होइन?
हजुर, 10 जना छन्। अर्को कोठामा दुई चारवटा मेच छन्।
ठिक छ। कलम र कागतहरू पनि ठिक छन्?
हरेक टेबलमा एउटा कलम र कागत छ हजुर।
ओहो, अमृत भाइ।
नमस्कार कमल दाई।
नमस्कार। अहिले कतातिर?
घरतिर।
अनि हाल खबर कस्तो छ?
राम्रै छ।
आज तिमीसँग पैसा छ?
मसँग अलिकति छ, एक मोहर मात्रै छ।
केही छैन। आज मसित 10 रुपियाँ छ।
मसँग न पैसा छ न चुरोट छ। तपाईसँग चुरोट छ?
छ, मसँग एक बट्टा याक चुरोट छ।
आहा, याक चुरोट राम्रो छ।
होइन, तिमी सानो केटा हौ। धुम्रपान खराब छ। ज्योतिका कतिवटा घरहरू छन्, तपाईलाई थाहा छ?
थाहा छ, ज्योतिका दुईटा घर छन्, एउटा सानो र एउटा ठूलो।
ए, ज्योतिको सानो घर कहाँ छ?
ज्योतिको सानो घर बजारमा छ। त्यहाँ ज्योतिको बुवाको एउटा पसल पनि छ।
अनि ज्योतिको ठूलो घर नि?
ज्योतिको ठूलो घर पोखराबाट 2 कोस टाढा छ।
त्यो घर निकै ठूलो छ?
हो, निकै ठूलो छ। त्यो घरमा 10वटा कोठा छन्।
ज्योतिको परिवार पनि ठूलो छ?
ठूलो छैन, तर उनीहरू धनी छन्। हरेक शहरमा ज्योतिको बुवाका दुई चारवटा पसल छन्।
अनि ज्योतिको दाजुभाइ छैनन्?
छैनन्। ज्योतिकी एउटी बहिनी छ, कान्ति। हिजो आज उनी दार्जिलिङको एउटा स्कुलमा छिन्।
रातो मोटरमा त्यो को हो?
रतन होइन?
हो, त्यो रतन हो।
त्यो रातो मोटर रतनजीको आफ्नो मोटर हो?
होइन, रतनको साथीको मोटर हो।
तपाईको पनि मोटर छ?
अह, मेरो मोटर छैन, तर मेरो दाजुको एउटा मोटर छ।
तपाईको दाजुको मोटर कस्तो छ?
दाजुको मोटर अलि पुरानो छ, तर राम्रो छ, एकदम राम्रो। तपाईको मोटर छ कि छैन नि?
छैन, मेरो एउटा साइकल मात्रै छ।
यो कसको किताब हो?
मेरो विचारमा त्यो सूर्यकी छोरीको किताब हो।
सूर्यकी छोरी छ र? मलाई थाहा छैन।
मेरो विचारमा उनका एकजना छोरा र एकजना छोरी छन्।
छोरीको नाम के हो त?
थाहा छैन।
छोराको नाम के हो?
उसको नाम गिरीश हो।
अनि उसको उमेर कति हो थाहा छ?
उसको उमेर कति हो थाहा छैन।
ए, ठिकै छ नि। किताबमा गिरीशको नाम छ। यो किताब उसैको हो।
तिमी शैलेन्द्र होइनौ?
हजुर, म शैलेन्द्र। तपाई रविज्यू हुनुहुन्छ, होइन?
हो, म रवि।
तपाई कहाँ काम गर्नुहुन्छ रविज्यू?
म RNAC मा काम गर्छु। अनि तिमी नि?
म साङ्ग्रिला होटलमा काम गर्छु।
तिमी कहिलेकाहीँ नेपाल बाहिर पनि जान्छौ?
अह, म कहिल्यै पनि बाहिर जाँदिन। म सधैँ यहीँ हुन्छु। तर तपाई सधैँ बाहिर जानुहुन्छ, होइन?
अँ, अलिअलि घुम्छु। दिल्ली जान्छु, कलकत्ता जान्छु, ढाका जान्छु, कराची जान्छु। कहिलेकाहीँ दुबई पनि जान्छु।
तपाई के काममा बाहिर जानुहुन्छ?
म हवाईजहाजको पाइलट हुँ नि।
लन्डन जानुहुन्न?
जाँदिन। धेरैजसो म भारत मात्रै जान्छु। धेरै विदेशी पर्यटकहरू हाम्रो विमानबाट नेपाल आउँछन्।
म पनि हाम्रो होटेलमा विदेशी पाहुनाहरूको लागि खाना पकाउँछु नि।
ए, तिमी भान्से हौ?
हो, म 5 वर्षदेखि त्यस होटेलमा भान्से हुँ।
ल, कस्तो राम्रो। अबदेखि म हरेक शनिबार तिम्रो होटलमा आउँछु र मिठो खाना खान्छु।
तर म यहाँ हुँदिन। एक हप्तापछि म लन्डन जान्छु। त्यहाँ म एउटा नयाँ रेस्टुरेन्ट खोल्छु।
धेरैजसो कति बजे उठ्छौ?
म धेरैजसो 6 बजे उठ्छु, तर मेरी भाउजू 4 बजेतिर उठ्छिन्।
किन त्यति बिहानै उठ्छिन्? 4 बजेतिर अँध्यारो नै हुन्छ, होइन?
अँध्यारै हुन्छ, जाडो पनि हुन्छ। भाउजू उठ्छिन् र धारातिर जान्छिन्। त्यसपछि उनी घरका सबै मानिसको लागि चिया पकाउँछिन्।
तर तिमीलाई सजिलो छ, बिहान काम छैन, होइन?
म यहाँ बा आमाको घरमा बस्छु नि, मेरो भागमा घरको काम धेरै हुँदैन।
अनि तिम्रो दाजु कति बजेतिर उठ्नुहुन्छ नि?
उहाँ 7 बजेसम्म सुत्नुहुन्छ। त्यसपछि उठ्नुहुन्छ, हातमुख धुनुहुन्छ, चिया खानुहुन्छ र खेततिर जानुहुन्छ।
खेतमा तिम्रो दाजु एक्लै जानुहुन्छ?
होइन, उहाँ बुवा र भाइसँग जानुहुन्छ।
उनीहरू बेलुका मात्रै फर्कन्छन् कि?
होइन, 11 बजेपछि गाउँका सबै लोग्ने मानिसहरू खेतबाट फर्कन्छन् अनि 11:30 बजेतिर भात खान्छन्।
सधैँ स्वास्नी मानिसहरू भात पकाउँछन् कि?
भात पकाउनु सधैँ स्वास्नी मानिसहरूको काम हुन्छ।
लोग्ने मान्छेहरू कहिले पनि भात पकाउँदैनन्?
कहाँ लोग्ने मानिसहरू भात पकाउँछन्? पकाउँदैनन्। हाम्रो घरमा त्यो पनि भाउजूको काम हुन्छ।
तिमीहरू बेलुका पनि भात खान्छौ?
हो, हामीहरू बिहान बेलुका दिनको 2 पटक भात खान्छौँ।
तिम्रो भाउजूको जिन्दगी कति गाह्रो छ।
बिहापछि स्वास्नी मानिसहरूको जिन्दगी गाह्रो हुन्छ।
अनि तिमी बिहा गर्दिनौ त?
अह, म कहिले पनि बिहा गर्दिन।
ए रिक्सा खाली हो?
खाली छ हजुर, बस्नुहोस्। कहाँ जानुहुन्छ?
महाराजगञ्ज। कति पैसा लिन्छौ?
हेर्नुहोस्, राति म महाराजगञ्ज जान्न, टाढा छ, जाडो पनि छ। म तपाईँलाई लाजिमपाटसम्म मात्रै लान्छु, त्यहाँबाट ट्याक्सी लिनुहोस् न।
हुन्छ हुन्छ, तर कति लिन्छौ नि? अनि हेर, मलाई अलि हतार छ, छिटो गर है।
हतार छ हजुर? ल 50 रुपियाँ दिनुहोस्।
50 रुपियाँ? म त ट्याक्सीलाई पनि 50 रुपियाँ दिन्न।
ट्याक्सीलाई कति दिनुहुन्छ त?
यो ट्याक्सी होइन, रिक्सा हो। ल 20 रुपियाँ ल्याऊ अनि हिँड।
30 रुपियाँ दिनुहोस् साहब। 20 रुपियाँमा त राति यस्तो जाडोमा कतै जान्न।
ठिकै छ, कतै नजाऊ, म अर्को रिक्सा लिन्छु।
यो जाडोमा तपाईँ अर्को रिक्सा पाउनुहुन्न, म मात्रै छु अहिले।
ठिकै छ, म ट्याक्सीबाट जान्छु, फरक पर्दैन।
ट्याक्सी त झन महँगो पर्छ हजुर, अनि यतातिर राति ट्याक्सी पाउनुहुन्न। हुन्छ, मलाई 25 रुपियाँ दिनुहोस्, म छिटै लान्छु।
ल ल, अब ढिलो नगर, छिटो चलाऊ।
हिजो तपाईँ कहाँ जानुभयो?
हिजो म कतै गइन, घरै बसे।
तर हिजो बिहान म तपाईँ कहाँ आएँ, घरमा कोही पनि थिएन।
तपाई म कहाँ कति बजे आउनुभयो?
म 7 होइन 7:30 बजेतिर आएँ। म अलि ढिलो भएँ।
अब सम्झे, अस्ति बुवा आमा र भाइहरू केही दिनका लागि नेपालगञ्ज गए। हिजो शनिबार थियो, होइन?
हो, शनिबार थियो।
शनिबार बिहान म सधैँ मन्दिर जान्छु। अनि हिजो बिहान हामीहरू 5:30 बजेतिर पशुपतिनाथको मन्दिर गयौं। घरमा कोही थिएन।
तपाईँ हरेक शनिबार पशुपतिनाथ जानुहुन्छ?
होइन, अस्ति शनिबार म वज्रयोगिनीको मन्दिर गएँ। कहिलेकाहीँ म चाङ्गु नारायण पनि जान्छु।
हिजो कोसँग जानुभयो?
म धेरैजसो एक्लै जान्छु, तर अस्ति मेरी दिदी बाङलुङबाट आइन्। अब केही दिनसम्म हाम्रो घरमा बस्छिन्। हामी सँगसँगै मन्दिर गयौं। निकै रमाइलो भयो नि।
मन्दिरमा भिड थियो?
थिएन। शनिबार 7 बजेपछि मात्र त्यहाँ भिड हुन्छ। हामीहरू त बिहानै गयौं अनि भिड थिएन।
तर तपाईँहरू पशुपतिबाट सिधै फर्कनु भएन, होइन? म तपाईँको ढोकामा आधा घण्टासम्म पर्खे, तर पनि तपाईँहरू आउनु भएन। आखिर म निराश भएँ अनि घर फर्केँ।
बीच बाटोमा ठूलो पानी पर्यो। हामीहरूसँग छाता थिएन। हामी केही बेरसम्म एउटा रुखको ओतमा बस्यौं। तपाई भिज्नुभयो? माफ गर्नुहोला कि?
होइन, केही छैन, मसँग छाता थियो। यतातिर आकाश अँध्यारो भयो र सिमसिमे पानी मात्रै पर्यो।
हवस् त दिदी, आज त भेट भयो नि। बस्नुस्, चिया लिनुस्, सबै खबर सुनाउनुस्।
आचार्यजी नमस्कार, आरामै हुनुहुन्छ?
आराम। तपाई नि?
मलाई राम्रो छ। बस्नुहोस्, के लिनुहुन्छ तपाईँ?
तपाई जे लिनुहुन्छ म त्यही नै लिन्छु नि।
हस् त, एकैछिन म श्रीमतीलाई खबर गर्छु। आज उनले के के पकाइन् मलाई थाहा भएन, म सोध्छु है। ए अन्जु, अन्जु, तिमी कता गयौ हँ? खाना तयार भएन?
हजुर, म भर्खरै बजारबाट आएँ। के गर्नु र, काम धेरै छ, म एक्लै छु। म पहिला चिया तयार गर्छु नि, तपाईहरू बस्नुहोला।
ओहो, कस्तो ढिलो भयो आज। मैले उहाँलाई घरमा बोलाएँ, उहाँ टाढाबाट आउनुभयो, तर तिमीले खाना पकाएनौ।
सुन्नुहोस्, मलाई गाली नगर्नुहोस्, घरमा अरू पनि धेरै काम थियो।
ठिक छ ठिक छ, अब चाँडै गर। आचार्यजी माफ गर्नुहोला, पहिला चिया लिनुहुन्छ कि?
हुन्छ हुन्छ, केही छैन।
ए ल, चिया पनि आइपुग्यो। बिस्कुट पनि लिनुहुन्छ कि?
हुन्छ, एउटा दिनुहोस् न।
भोलि हाम्रो छुट्टी होइन र?
हो, भोलि त शनिबारै हो नि। शनिबार हरेक अफिसको लागि छुट्टीको दिन हुन्छ। तपाई छुट्टी लिनुहुन्न कि कसो?
लिन्छु नि। तपाईँ धेरैजसो छुट्टीको दिन कसरी बिताउनुहुन्छ? दिनभरि सुत्नुहुन्छ?
दिनभरि सुत्दिन, जिन्दगी त्यति लामो हुँदैन। म छुट्टीका दिनहरू धेरैजसो केही न केही गरेर अथवा कता न कता गएर बिताउँछु। कहिलेकाहीँ म अफिसका केही साथीहरूसँग भेटेर बाहिर जान्छु। आज बिहान मैले दौलतजीसँग कुरा गरेँ। भोलि पनि यस्तै कार्यक्रम छ अरे।
भोलिको कार्यक्रम कहाँ छ नि?
उनीहरू गोदावरी जान्छन् रे।
तपाईँ पनि जानुहुन्छ कि?
म कोसिस गर्छु। भोलि बिहान मेरी श्रीमती बजार जान्छिन् रे, त्यसैले भोलि बिहान म घरै बसेर नानीहरूलाई हेर्छु।
तपाईँका साथीहरू हिँडेरै जान्छन्? अलि टाढा छ होइन?
हो, टाढै छ। उनीहरू बस चढेर जान्छन् रे। गोदावरीका बसहरू घण्टा घण्टामा पाटन भएर जान्छन् रे।
गोदावरी पुगेर उनीहरू के गर्छन्?
उनीहरू यहाँबाट केही खानेकुरा लिएर जान्छन् रे। केही हप्ता अघि हामीहरू पिकनिक लिएर सुन्दरी जल पनि गयौं। सुन्दरी जल पुगेर हामीहरूले खोलाको बगरमा बसेर खाना खायौं अनि रमाइलो गर्यौं। कोही साथीहरूले रुखको छायामा बसेर तास खेले अथवा गफ गरे। कोही साथीहरू भुइँमा पल्टेर निदाए। त्यस्तै हुन्छ। भोलि तपाई पनि गोदावरी जानुहुन्छ कि?
भोलि बिहान ससुरालीमा निम्तो छ, त्यसकारणले अप्ठ्यारो छ। उनीहरू कति बजेतिर हिँड्छन्?
त्यो त अहिलेसम्म पक्का भएन। बेलुकातिर म दौलतजीलाई फोन गरेर पत्ता लगाउँछु।
थाहा पाएर मलाई पनि फोन गर्नुहोस् है त। भरे बेलुका म घरै हुन्छु।
हवस्, भरे बेलुका म तपाईलाई फोन गर्छु। अब त अबेर भयो। आज छुट्टीको दिन होइन, हाकिम हामीलाई गाली गर्नुहुन्छ।
ओहो, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? तपाईँलाई देखेर म छक्क परेँ नि। तपाईँहरू दार्जिलिङमा बसाइँ सर्नुभयो कि क्या हो?
होइन, म एक हप्तादेखि यहाँको वन संरक्षण विभागमा काम गर्दैछु। पोहोर साल पनि म नेपालमा यस्तै काम गर्दै थिएँ नि।
अनि कति बस्नुहुन्छ दार्जिलिङमा? परिवार पनि सँगै छन्?
श्रीमती र छोरीहरू मसँग छन्, तर छोराहरूलाई छाडेर आयौँ यसपालि। कान्छो छोराको उमेर अहिले 13 वर्ष भयो। जेठो छोरा चाहिँ 16 वर्ष लाग्यो। स्कुल नगई उनीहरूको प्रगति हुँदैन, त्यसकारणले उनीहरू उतै पढ्दैछन्।
हो, तपाईँका 3 जना छोरीहरू छन्, अब याद आयो। कान्छी छोरीको नाम चाहिँ लक्ष्मी अनि जेठी छोरीको चाहिँ सरस्वती, होइन? तर माइली छोरीको नाम के हो मैले बिर्सेँ।
माहिली छोरीको नाउँ राधिका हो। अहिले लक्ष्मी र राधिका एभरेस्ट होटलमा पौडी खेल्दैछन्। सरस्वती र मेरी श्रीमती बजारमा किनमेल गर्दैछन्। स्कुलहरू भोलिदेखि खुल्छन् नि, आज छुट्टीको अन्तिम दिन हो।
उनीहरू भोलिदेखि कुन चाहिँ स्कुल जान्छन्? Loreto college?
हो, लोरेटो कलेज जान्छन्। स्कुल असाध्यै राम्रो छ रे। त्यो कुरा थाहा पाएर उनीहरूलाई त्यही स्कुलमा राख्यौं हामीहरूले। उनीहरू 2 महिनासम्म त्यहाँ पढ्छन्। 2 महिनापछि हामी काठमाडौँ फर्कन्छौँ।
ठिक गर्नुभयो तपाईँले। अब तपाईँ एभरेस्ट होटलसम्म हिँडेरै जानुहुन्छ? निकै माथि छ नि, उकालो पनि छ।
म बिर्सेर घरबाट पैसा नलिकन निस्केँ, त्यसकारणले हिँडेर जाँदैछु। तपाईँ कता जाँदै हुनुहुन्छ?
मेरो अफिसको काम 5 बजे सिद्धियो अनि म ऊ त्यो चिया पसलमा बसेर साथीहरूसँग गफ गर्दै थिएँ। अलि पछि घर जान्छु। मेरो घर पनि उतै छ नि। तर यो बाटो चाहिँ अलि घुमाउरो छ। म तपाईँसँग अलि माथिसम्म गएर तपाईँलाई अर्को बाटो देखाउँछु, हुन्न? त्यो बाटो नघुमिकन सिधै होटलमा पुग्छ।
बिस्तारै चिया खाएर आउनुहोस् न त, केही हतार छैन।
भइगयो, चिया चिसो भयो। चिया नखाइकन आउँछु। अबेर भयो, श्रीमती रिसाउँछिन्। ल साउजी, म गएँ, नमस्कार।
आज अलिकति स्कुलको काम छ, मलाई सहयोग गर्नुहोस् है बुवा।
हुन्छ, म सहयोग गर्छु।
संसारको सबैभन्दा ठुलो सहर कुन हो थाहा छ?
थाहा छ, काठमाडौँ हो।
संसारको सबैभन्दा ठुलो सहर काठमाडौँ हो? कहाँको काठमाडौँ हुनु? काठमाडौँ भन्दा त दिल्ली ठुलो छ, होइन आमा?
हो, दिल्ली, लन्डन, टोकियो संसारका ठूला सहरहरू हुन्।
तर टोकियो भन्दा ठूलो सहर छैन यो संसारमा। टोकियो संसारको सबैभन्दा ठूलो सहर हो।
ठिक छ, तपाईलाई ठुलो सहर मन पर्छ, मलाई त मन पर्दैन।
किन मन पर्दैन?
किनभने सहरको जीवन जटिल हुन्छ, गाउँको जीवन सजिलो हुन्छ।
कहाँको सजिलो हुनु? सहरको जीवनभन्दा गाउँको जीवन बढी गाह्रो हुन्छ नि। गाउँमा न ठूला पसलहरू हुन्छन्, न सिनेमा घरहरू हुन्छन्, न त राम्रा स्कुलहरू हुन्छन्। मलाई त सहर नै मन पर्छ।
कुरा त ठिकै हो, तर गाउँमा हावा सफा हुन्छ, पानी पनि मिठो हुन्छ, गाउँमा दाल भात स्वादिलो हुन्छ, होइन त आमा?
हो, तिम्रो कुरा साँचो हो। तर सहरमा यातायात, अस्पताल, स्कुल, बजारहरूका सुविधा हुन्छन्। धेरै मान्छेहरू सहरको जीवन मन पराउँछन्।
बिमला, अब तिमीलाई गाउँ र सहरको जीवनमा फरक त थाहा छ। अब भन, तिमीलाई सहर र गाउँमा कुन मन पर्छ?
सहरको जिन्दगी मलाई मन पर्दैन, मलाई गाउँको जीवन देऊ।